राष्ट्रपति रामचन्द्र पौडेलको पद धरापमा अब उहाँले के गर्नुहुन्छ? अब उहाँसँग जम्मा दुईटा विकल्प छ। कि त सरकारले पठाएको अध्यादेशमा साइन गर्नु पर्यो वा होइन भने शीतल निवासलाई बाई बाई गरेर बाहिर निस्किनु पर्यो। आइतबार सरकारले पठाएको अध्यादेश पत्रमा उहाँले साइन नगरिकन फिर्ता पठाएको छ। 24 घण्टा नबित्दै सरकारले फेरि पुनः पत्र पठाएको छ साइन गर्नु भनेर। तैपनि उहाँले आनाकानी गरेर, अटेरी गरेर यदि उहाँले अध्यादेश पत्रमा साइन गर्नु भएन भने नेपालको कानुन संविधान अनुसार 114 मा लेखिएको छ, यदि राष्ट्रपतिले अध्यादेशमा साइन नगरिकन फिर्ता पठाएकोमा फेरि पुनः पठाउनु पर्छ भनेर लेखिएको छ। तैपनि उहाँले यदि अब साइन गर्नु भएन भने, धेरै आनाकानी गर्नुभयो भने नेपालको संविधानको उल्लङ्घन गरेको बुझिन्छ र अब उहाँलाई नेपाल सरकारले हटाउने विकल्प रोजिन्छ। संविधानको धारा 101 अनुसार महाअभियोग लगाएर राष्ट्रपति पौडेललाई बाहिर निकालिन्छ। शीतल निवास बस्न सक्दैन, पद बर्खास्त हुन्छ उहाँको। त्यही भएर अब राष्ट्रपति पौडेलसँग जम्मा दुईटा विकल्प छ, कि त सरकारले पठाएको पुनः अध्यादेशमा साइन गर्नु पर्यो वा होइन भने आफ्नो पद त्याग गरेर शीतल निवास छोडेर बाहिर आउनु पर्यो। तर त्यति सजिलो छैन। राष्ट्रपति पौडेललाई बाहिर निकाल्न, उहाँलाई पदबाट बर्खास्त गर्न सरकारसँग त्यति सजिलो छैन। सरकारसँग दुई तिहाई चाहिन्छ र करिब करिब दुई तिहाईको नजिकमा छ। एमाले, काङ्ग्रेस, अन्य पार्टीहरूले समर्थन नगरे पनि स्वतन्त्र सांसदले मात्रै सरकारलाई सहयोग पुर्याएको छ भने उहाँलाई फाल्न बेर लगाउँदैन। किनभने राष्ट्रपति पौडेलज्यूले संविधानको उल्लङ्घन गर्नुभएको छ, उल्लङ्घन गर्न खोज्नु भएको बुझिन्छ। किनभने पुनः 24 घण्टा नबित्दै सरकारले पुनः अध्यादेश पत्र पुनः पठाएको छ राष्ट्रपतिसम्म। तर पनि उहाँले यदि आनकान गरेर, धेरै अटेरी गरेर यदि उहाँले साइन गर्नु भएन भने सरकार बाध्य हुन्छ। नेपालको संविधानको धारा 101 अनुसार सरकार बाध्य हुन्छ र बाध्य भइसकेपछि महाअभियोग लगाउँछ र महाअभियोग लगाइसकेपछि दुई तिहाई चाहिन्छ र दुई तिहाई करिब करिब छँदैछ। अरू कुनै पार्टी चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, कुनै पार्टी चाहिँदैन, स्वतन्त्र सांसद भए पुग्छ। त्यही भएर अब राष्ट्रपति पौडेलज्यूले के गर्नुहुन्छ? आफ्नो पद जोगाउनुहुन्छ या पदबाट राजीनामा दिनुहुन्छ? र एउटा कुरो मानौ एकछिनको लागि राष्ट्रपति।